अहिले चाहिँ हामी बेनीबाट निस्किने तयारी गरिरहेका छौँ र यहाँनिर चाहिँ अब के फाइन्ड आउट भयो भने राजकुमार दाईको कोही फ्यामिलीहरू चाहिँ आएको थियो होला, तर बिचमै उहाँहरू फेरि यो ठाउँ छोडेर जानुभयो। अनि त्यसपछि थोरै समय बस्नुभयो, अनि त्यसपछि चाहिँ कसैले पनि यो वास्ता गरेनन् भन्ने जस्तो नै लाग्यो। र लामो समय बसेको भए त कसै न कसैले याद हुन्थ्यो, छोटो समय काम गर्न आयो गयो, त्यस्तो वास्ता हुँदैन नि त, त्यो भयो कि जस्तो लाग्छ। र त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी फाइनली यो बेनी बजार जिल्ला प्रशासन कार्यालय अगाडि हामी यो सोनी होटलमा बसेको थियौँ है। यहाँनिर सोनी होटल र साइबर म्याग्दी अनलाइन सेवा पनि रहेछ। अनि यहाँनिर बसिसकेपछि हामी अहिले यहाँ देख्न सक्छौँ हाम्रो राजकुमार दाई एकदम निराश अवस्थामा हुनुहुन्छ। फर्किने बेलामा खासै त्यस्तो केही पनि भएन र हामी चाहिँ अब यहाँदेखि लाग्दैछौँ। बेग्लुङमा बाइक तात्यो त अब अफ गर्नु न।
गर्नु साउन्ड डिस्टर्ब भयो क्या।
हजुर, अब हामी यहाँदेखि लाग्छौँ। राजकुमार दाई पनि बिहान एकदमै निराश मोडमा हुनुहुन्छ। हामी चाहिँ अब बेनीबाट चाहिँ हामी लाग्दैछौँ, फर्किँदैछौँ र हामी सायद अब बागलुङ हुँदै आज काठमाडौँसम्म पुग्ने कोसिस गर्छौँ। हेरौँ के हुन्छ। म्याग्दी खोलामा एकदमै ठुलो बाढी आएको छ र यो ठाउँमा पनि एकदम सतर्कता बस्नुपर्ने देखियो। आज हामी म्याग्दीबाट फर्किँदै गर्दाखेरि हेर्नुहोस् यस्तो डेन्जर बाढी आएको छ कि डरै लाग्दो, मुटु चिउमा हुने खालको बाढी आएको छ। र यहाँनिर हामी चाहिँ पुलमा छौँ, तर बाढी चाहिँ एकदमै ठुलो आएको हामी देखिरहेको छौँ। यहाँदेखि तल हेर्दाखेरि एकदम रिङ्गटा चलिरहेको अवस्था छ। म यहाँको दृश्य पनि देखाउन चाहन्छु तपाईँहरूमा। यस्तो डेन्जर बाढी आएको छ कि आमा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 । को आसपासमा यताबाट आउने म्याग्दी नदी र यताबाट आउने काली नदी यहाँदेखि भएर जान्छ काली गण्डकी। र यो दुईटामा चाहिँ यस्तो डेन्जर बाढी आएको छ। यो दुईतिर यता पनि डेन्जर बाढी, यता पनि डेन्जर बाढी आएको छ। र यहाँनिर चाहिँ हेर्नु बिचमा यो बजार छ, बेनी बजार है। र यहाँनिर चाहिँ एकदमै सतर्कता अपनाउनु पर्ने पनि देखियो र माथि हिमाल पनि देखियो। सायद यो हेर्नुहोस्, यो हिमालबाट चाहिँ काली गण्डकी बगेर आएको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। र आज चाहिँ हामी फर्किँदै गरेको अवस्था र हाम्रो राजकुमार दाईको विषयमा हामीले हिजो यो माथिको गाउँहरू सबै घुम्यौँ, यताको गाउँहरू घुम्यौँ, सबै ठाउँ घुम्यौँ र राजकुमार दाईले भनेको जस्तो लोकेसनहरू पाइएन र नपाइसकेपछि चाहिँ अब हामी यहाँदेखि फर्किँदैछौँ। र एउटा आशा के रहेको छ भने यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दा यदि राजकुमार दाईले भनेको जस्तै एउटा परिवारमा चाहिँ एकजना लाटा दाई, कान नसुन्ने बोली नआउने, अनि एकजना दिदी, त्यसपछि हराएको एकजना, अनि त्यसपछि भाइ, त्यहाँदेखि उता जन्मियो भने थाहा भएन। र त्यो खालको चाहिँ तपाईँको परिवारमा म्याच खान्छ भने चाहिँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हाम्रो राजकुमार दाई यहाँ फर्किराख्नु भएको छ, एकदम निराश अवस्थामा हुनुहुन्छ, तपाईँहरूमाझ देखाइरहेको छु है। र बेनीको दृश्य पनि म तपाईँहरूमाझ देखाउन चाहन्छु। बेनी बजार, वारी बेनी, पारी बेनी, अनि दुईवटा बिचमा त्यो ठुल्ठुलो खोलाहरू छ, ठुल्ठुलो नदी भनौँ, यतापट्टिको म्याग्दी खोला, पल्लोपट्टिको काली। र यो यहाँ चाहिँ अहिले एकदमै ठुलो बाढी आएको अवस्था छ। हेर्नुहोस् है, यति ठुलो बाढी आएको छ कि यतापट्टि सबैभन्दा ठुलो बाढी चाहिँ यो म्याग्दी खोलाको चाहिँ ठुलो बाढी हामी देख्न सक्छौँ। यो म्याग्दी खोलाले चाहिँ परतिरको काली गण्डकीलाई पनि पार गरेको, छिचोलेको जस्तो देखिन्छ। र यताबाट चाहिँ एकदमै वार पार नै केही बगरहरू नरहिकन चाहिँ यताबाट चाहिँ आएको बाढी देख्न सकिन्छ। र एकदमै जोखिमपूर्ण जस्तो पनि देखियो र एकदमै धेरै सतर्कता अपनाउनु पर्ने पनि देखियो। यो खोलाले चाहिँ एकदमै ठुलो बाढी आएको छ। र अहिले विभिन्न समाचारहरू पनि देखिराख्नु भएको होला, कसैको के भयो, कसैको के भयो, कतिको के बगायो होइन। त्यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि एकदमै सतर्कता अपनाउनु होला भन्न चाहन्छु। यो बर्खा मासको टाइममा विशेष त अझै खोला छेउ, खोला किनार अनि बाढी पहिरो आउने ठाउँमा चाहिँ एकदमै सतर्कता अपनाउनु होला भन्न चाहन्छु है। हामी चाहिँ अब यहाँदेखि फर्किँदैछौँ, ढिलो नगरिकन जाउँ है। यहाँ चाहिँ आज राति पानी परेकोले गर्दाखेरि यहाँनिर मासतिर जाम लागेको रहेछ। यहाँ बाटो पनि निकै अप्ठ्यारो भत्काएको रहेछ, हामीलाई बाइक तार्न नि निकै गाह्रो भयो। यहाँ गाडीहरू अड्किरहेको अवस्था छ र हाम्रो विक्रम सर चाहिँ हिँड्दै आउनु भएको छ। र यहाँदेखि अब कस्तो हुन्छ भन्ने विषयमा यहाँ मासतिर जाम खोलिसक्यो अरे भन्ने कुरा पनि सुन्यौँ हामीले। यहाँदेखि हामीलाई फर्किन निकै गाह्रो गाह्रो भएको अवस्था छ। र हामीले चाहिँ राजकुमार दाईको चाहिँ भिडियो तपाईँहरू माझ पस्किरहेका छौँ। राजकुमार दाई हिँड्दै आउनु भएको छ यहाँनिर। ए देखिहाल्नुभयो।
भाइ किन हिँड्दै आउनुभयो?
के भयो दाई, यस्तो गर्दै आउनुभयो त? खतम खतम भयो,
के खतम लाग्यो बाटो कि? बाटो नि खतम, जिन्दगी खतम।
जिन्दगी पनि खतम।
बाटो गन्द्राङ जिन्दगी लन्द्राङ भन्छ नि। के रे दाइ फेरि एकचोटि भनिदिनु न।
अयो बाटो लन्द्र्याङ जिन्दगी के अरे जिन्दगी लन्द्र्याङ।
ए बाटो खन्द्रै जिन्दगी लन्द्राङ।
यहाँ रातभरि पानी परेछ अनि यहाँ ठुलो ढुङ्गा यहाँ झरेछ। त्यसपछि यहाँ बाटो ब्लक भइसकेपछि अहिले यहाँ पन्स्याउँदै गरेको अवस्था। अब हामी एकछिन पर्खिन्छौँ अनि यो बाटो खुलेपछि हामी अगाडि बढ्छौँ। हामी सबैजना यहाँ छौँ, यता हामी यता पछाडि त्यता उता। सम्भवतः यो नेपालको सबैभन्दा अर्को पुल नै भन्न सकिन्छ। र म चाहिँ पुलमा जान खोजिरहेको छु, एकदमै डर पनि लागिरहेछ। राजकुमार दाइ आउनु है आउनु। आमामामा, यहाँदेखि तल अब कति 4 टर्निङ 5 टर्निङ 3 टर्निङ होला, अनि मात्रै तल गाडी तल खोला के अरे यो गण्डकी काली गण्डकी नदी तल आइपुग्छ। र म चाहिँ आएँ यो झोलुङ्गे पुलमा। ओ my God, मेरो क्यामेरा झर्छ होला भन्ने पनि डर भयो। उबी रोड त तल, ऊ आमामामामामामामा कत्रो चाहिँ हो नि यो पुल। यहाँदेखि तल हेर्नुहोस् गाडीहरू तल कुद्छ हौ, कति टर्निङमा मात्रै झर्छ हौ। यता तल टर्निङहरू। अब यहाँ तल देखिएको चाहिँ काली गण्डकी नदी, पारी एकैचोटि गाउँ। ओ my God, ओ तल रोडहरू त ऊ तल देख्दै हुनुहुन्छ हौ। आमामामा, यहाँदेखि त नि हे भगवान्, हैट। सायद यो मैले यो पुल चढेको फर्स्ट टाइम हो। र ए थरथर भएर बनायो त हौ मलाई त है, कस्तो हावा चलेको है, आमामामा, डरै लाग्यो, हल्लियो। ओए हातहरू काम्न थाल्यो यार मेरो त। ओइ हट, मेरो क्यामेरा झर्छ भन्ने कि डर। अब्बे तल त हेऱ्यो कि त रिङ्गटा चलेर आउँछ त। आमामामामामा, हट, हल्लियो पुल त, पारीसम्म त जान सकिँदैन होला। पुल हल्लियो, पुल हल्लियो। यो तलको बाटो हुँदै जाने हामी, म त जान सक्दिनँ होला। हजुर नकुद्नु न, नकुद्नु न यार।
तपाईँ डराउने बन्जी हान्ने मान्छे डराउने हो,
हट, बन्जी कहाँ हान्छ हौ, म त बन्जी गर्दिनँ।
बन्जी हान्ने मान्छे डराउने हो।
ए यस्तो मानि कहाँ
डराएर बेचारा लडिसकेको
तल हेर्नु न, त्यो न जङ्गलहरू हेर्नु न तल, कति तल।
त्यो रोड तल भयो भने फर्सिन्न हो, मान्छे हेर्नु न अगाडि कसरी फ्रीले आइरहेछन्।
भाइहरूलाई बानी होला नि, भाइहरूलाई डर लाग्दैन? कस्तो बिन्दास हिँडिदिनु भएको यार, दिनकै हिँडेर होला। ओ ओ भाइ, आमामामा, जङ्गल हेर्नु तल।
हाम्रो खेम सर हेर्नु यहाँ डराएर, खेम सर डराएर हेर्नु न,
फोन झर्छ है, फोन झर्छ है सर, फोन झऱ्यो भने त सकियो नि फेरि।
खेम सर डराएर
फोन झऱ्यो भने चाहिँ सकियो है, फोन झऱ्यो भने चाहिँ सकियो, तपाईँको फोन झऱ्यो भने चाहिँ सकियो।
तपाईँको पनि झरेन सकिन्न
ए भगवान, ए भगवान।
यस्तो रहेछ। अनि भित्र बाटो बाहिर
ओए सर कहाँ जानुभएको, त्यस्तो नजानु न यार। आमामामामामामामा, ऊ हेरौँ न गाडीहरू कुदेको। यो पुल कहाँदेखि छ माथि पारीको हेरौँ त उपर यस्तो सिन छ, कस्तो है राम्रो छ, अति राम्रो हेर्नको लागि। तर जहाँ सुन्दरता त्यहाँ डरमर्दो ठाउँ पनि हुन्छ है, डेन्जरस पनि हुन्छ भन्छ नि। हैट, मान्नुपर्छ यार, यो पुल बनाउँदाखेरि कति मेहनत गर्यो होला, अनि कति मेहनतले बनायो होला यो पुल। हैट, आमामामामामामामामा, हैट, यस्तो कसरी बनायो हो यो पुल यार। र एसियाकै सबैभन्दा अर्को ठाउँमा रहेको पुल भनेर पनि भन्छ, तर ऊ पर पनि पुलहरू यस्तै अर्को अर्को पुलहरू छ क्या। भगवान सर, त्यो पारीको नि अर्को अर्को पुल होइन? हट, आमामामा, हे भगवान, यहाँदेखि त गयो भने त सकियो त हो जिन्दगानी। त्यो मान्छेले कस्तो डर नलागेको यार, कस्तो बिन्दासले बसिदिरहेछ भने, सायद बानी भएर होला। आमामामामा, राजकुमार दाई, ए के हो यस्तो, मलाई त लास्टै डर लाग्यो। अब यहीँ बस्नेहरूलाई त बानी भएको होला, तर हेरौँ न बाटो तल अनि कति टर्निङ गरेर आउनुपर्छ यो, अनि यता माथिबाट हो यो पुल। अब यहाँ बस्नेहरूलाई त त्यति कमन नै भएको होला हैन। अनि अब कहाँ सधैँभरि यो पारीको बाटो बेनी जाने बाटो हो, यताको चाहिँ बागलुङबाट चाहिँ यता बागलुङ, यता माथि बागलुङ बजार, यता पोखरा जाने बाटो, उता परबाट चाहिँ आउनुपर्छ। अनि यहाँ परबाट आएर यता गएर यो गाडीहरू जाँदैछ नि, तल सानो देख्नुभयो होला गाडी त, त्यहाँबाट पर गएपछि चाहिँ पक्की पुल चाहिँ ऊ पर छ है, म देखाउँछु। यहाँ छ पक्की पुल। अब आफै सोच्नु नि यो पुल कति अल्को छ, एक त हल्ली पनि रहेछ हो, हावा पनि चलिरहेछ, चिसो है। आमामामा त्यो बोतल कहाँ झर्छ? ओए बाटोमा त जाँदैन। आमामामा त्यो बोतल झर्नलाई त कति टाइम लाग्ने भयो नि, बाटोमा गएन गएन, खाली बोतल हो। ए गएन गएन, आमा कत्रो टाइम लागेको, बाफ्रे 10 मिनट लाग्यो होला त्यो बोतल झर्नलाई। आमा त्यो बहिनीहरूलाई कस्तो डर नलागेको उयो पर आउने बहिनीहरूलाई। हे भगवान् के हो यो दाइ, कस्तो लागिरहेछ? मान्छे त नडरै सुई सुई हिँड्छ नि त हौ। हट ओ गाडी त ऊ तलबाट पो हिँड्दैछ त। हट सानो बुनुलाई कस्तो डर नलागेको? बुनुलाई डर लाग्दैन यस्तो अल्कोमा हिँड्न? सधैँ हिँडिरह्यो होला। हट पारीपट्टिको गाउँको मान्छेहरू वारी बजार आउनलाई यो पुलले चाहिँ निकै ठुलो राहत प्रदान चाहिँ गरेको देखिन्छ। तर
राजकुमार दाइ पनि डराउनु भएको छैन, विक्रम सर मात्रै डराउनु होइन। राजकुमार दाइ चाहिँ नसमाति आउनु भएको राजकुमार दाइ।
राजकुमार दाइ
सर के छ हौ सर?
हजुर एकछिन न, मुटु पानी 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 भयो।
कति घन्टा सर? सर यहाँदेखि उतै पारी पुग्नु कति घन्टा लाग्ला?
मलाई त खै यार,
2.5 घन्टा जति।
मेरो त हातै पुरा कामिरहेछ क्या, त्यही भएर
यहाँ चाहिँ मात्रै हिँड्नु साँच्चीकै डराउनु भएको छ। उहाँ विक्रम सर त आउनु कोही पनि आउँदै आएन त्यहाँदेखि।
आएन त्यहाँदेखि यता
आउनु भएन, डर लाग्यो।
आएन केटाहरू कोही पनि।
पारीबाट हाम्रो टोली त कोही पनि आएन।
डरले कहाँ आउँछ त नि, केटाहरू डरले आउँदै सकेन। अम्मम्मम्मम्म नलिनु न सर,
अब सर पुलमा त
बेसरी डर लाग्यो सर। हजुर केही हुँदैन त भन्नु, उहाँहरू सधैँभरि हिँड्ने मान्छे। उनीहरू केटाहरू आएन है, आउनै सकेन,
आउनु भएन, डराएर त फर्किनु भयो।
फर्क्यो। भगवान् दाइहरू त सधैँ हिँड्नुहुन्छ कि क्या हो यहाँ? आरामले हिँड्नु।
यो तलकोलाई अदुवाबारी, माथिको पाङ,
हजुर ए नागढुङ्गा भन्ने ठाउँ चाहिँ कता?
ए मालढुङ्गा उतै
मालढुङ्गा? ए उयो परको मालढुङ्गा हो।
हामी अहिले यताबाट हिँड्नु
अँ यो एसियाकै सबैभन्दा अर्को पुलहरूमा गनिने पुलहरू, लामो पुल, लामो अर्को पनि होला सायद, योभन्दा अझ अर्को छ।
बाटो लामो झोलुङ्गे पुलको लामो पुल, अग्लो त अर्को छ यो कृष्ण बजारमा लाग्छ।
ओ मा त्यहाँ त जान्न म त त्यसो भए त।
के अरे कहाँबाट आउनु हरियाली
हामी इटरी। हजुर यहाँ त अनि कहाँ अनि बेनी।
त्यसमा गएर।
हजुर बेनी पुगेर। हस् तपाईँहरू त आरामले हिँड्नुहुँदो रहेछ है। हट डर के आगे जित है, ए डर के आगे जित है। राजकुमार दाइ यो कस्तो ठाउँ हो यो? तल हेरौँ न काली गण्डकी कस्तो खतरा बाढी आएको। आमामामा काली गण्डकीको बाढी तपाईँहरूमाझ देखाइरहेका छौँ। र हामी चाहिँ राजकुमार दाईको आफ्नो मान्छेलाई खोज्दै खोज्दै बेनीसम्म पुगेका थियौँ, तर बेनीमा त्यस्तो केही पत्ता लागेन। र यो भिडियो पनि तपाईँहरूमाझ पस्किँदै गर्दा पक्कै पनि तपाईँको फ्यामिलीहरू चाहिँ त्यस्तै कहानी मिल्छ भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु होला। र म चाहिँ है अहिले डराएको अवस्थामा छु, थुरथुर भएको अवस्थामा छु। यो पुल तर्नको लागि मलाई कम्तीमा पनि 1 घन्टा लाग्छ होला र म यहाँदेखि उता चाहिँ जान चाहन्न जस्तो लाग्यो। त्यो पारीको भिरमा हेर्नु न, भिर माथि बनाएको छ अनि कहाँबाट जानु हो त्यस्तो। आम्मामामामा। पनि हिँड्न सहज होस् भनेर चाहिँ यहाँ बत्तीहरू पनि राखिदिएको रहेछ है। कति चाहिँ अर्को पुल हो भन्ने कुरा चाहिँ आफै अनुमान लगाउन सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् है, यहाँ पारी गाडी कुदिरहेछ। यो गाडी कुदेको भन्दा पनि माथिबाट पुल हो, माथि बेनी बजार, यता ए बागलुङ बजार अनि पारी गाउँ। अब यहाँ मान्छेहरू बिन्दास नै हिँडिरहेछ। अब म चाहिँ बिस्तारै हिँडिरहेको छु है। र यहाँनिरबाट यो मेरो क्यामेरा झऱ्यो भने त कहाँ पुग्छ होला, त्यसो चाहिँ नगर्नु, मलाई एकदम डर लागिरहेको छ सम्झिँदा पनि। ए अनि पारी पहाड र वारी पहाड जोडेको छ होइन, अनि अर्को त त्यसै भइहाल्यो नि, पहाड माथि माथि नै जोडिदिएको छ।
हजुर।
स्कुल रहेछ नि त, हो यस्तै रातो माटो हो यस्तै खालको छ कि
अँ अँ अँ
त्यस्तै छ घर पर बस्छ।
कहाँ बेनी होइन होला, बागलुङ होला हौ सबै तपाईँहरूको।
यस्तै टाइप छ।
अँ
अहिले म सम्झिँदा आएको त्यस्तै झर्नु लाग्यो।
अँ अँ
स्कुल यस्तैमा छ। त्यो अगाडि एउटा बाटो उता गएको छ कि यस्तै रातै रातो माटो आउँछ।
अनि यस्तो ठुलो भिरहरू थियो कि थिएन? यस्तो भिरहरू
हजुर, त्यो त स्कुल त धेरै तल।
यहाँबाट जानुभएको यो खोला नाला हेर्नुहोस्। ए भगवान्, जिन्दगीमा यस्तो ठाउँ पनि आउनु पर्दो रहेछ। हैट, अब यहाँदेखि उता चाहिँ नजाउँ, हात खुट्टा सबै कामे। म चाहिँ जान्न, अब फर्किन्छु। म फर्केँ, जान्न उता त। यहाँदेखि उता त कस्तो कुदेको अरे। ओ नकुद न है, नकुद न, हल्लियो क्या, हल्लियो, नकुद न, नकुद न। हैट, यता जाउँ त। नकुद्नु भन्नु पर्थ्यो यार त्यो बहिनीहरूलाई, कस्तो हल्लियो भने त त्यसै डर लागिहाल्छ नि। आमामा, बाढी कत्रो आएको है। कति केजी चाहिँ यसको होला नि यसले थाम्ने यो पुलले? नेपालको सबैभन्दा अर्को झोलुङ्गे पुल। हामी अघि उयो माथिको पुलमा पनि जान खोजेको हो। यो माथिको हेर्नुहोस्, यो झोलुङ्गे पुल कत्रो अर्को छ। त्यो र यो लगभग लगभग बराबर छ। त्यस्तै यतापट्टिको लाई र यतापट्टिको डाँडा जोडिएको छ नि, सेम हो। यो पनि यतापट्टिको डाँडो र यतापट्टिको डाँडो जोडिएको। र हामी चाहिँ यहाँ अहिले यहाँ छौँ, यहाँ छौँ अरे यो पुलमा छौँ, बागलुङको पुल, अर्को पुल। यहाँदेखि उता कहाँ जान्छ थाहा छैन। पारीको गाउँलाई के गाउँ भन्छ सायद त्यो बहिनीहरूलाई सोध्नु पऱ्यो म एकचोटि। आमामा, उयो माथिको पुलमा झन् कसरी हिँड्छन् होला हौ मान्छे, अहिले कोही हिँडेको छैन है। उयो माथिको पुल हेर्नुहोस् त, ए झोलुङ्गे पुल देख्नुभयो नि है, यतादेखि यता जोडिएको। हैट, के हो यस्तो, यस्तो पनि ठाउँहरू छ। वा, अब डरको चाहिँ सीमै रहेन होइन यहाँनिर। अब यहाँबाट कहाँ जाने भन्ने कुरा थाहा भएन। ए भगवान्, यो बहिनीले के गरेको? बहिनी डर लाग्दैन? डर लाग्दैन? तल हेऱ्यो भने त रिङ्गटै छुटिहाल्दो रहेछ त। हेर्नु यहाँ बहिनीहरू नडराइकन कुदेको। बहिनी डर लागेन? डर लाग्दैन? यिनीहरू सधैँ हिँड्छन् होला नि। सानो भाइ डर लाग्दैन? सधैँ हिँड्छ होला, दिनदिनै हो। ल thank you बहिनीहरूलाई। ओइ अँ, म खेम देवान। हजुर। ओइ नकुद न बहिनी, नकुद्नु न, हल्लिन्छ के, नकुद्नु ल, बिस्तारै जानु। हल्लियो क्या, हल्लियो, यो हल्लियो। ए बहिनी ओइ, कस्तो उटपट्याङ गरेको? आफ्नो चाहिँ यहाँ मुटु पानी पानी भएको बेलामा ओइ यहाँदेखि झऱ्यो भने चोक्टा पनि रहँदैन अनि ल्याम्टा पनि रहँदैन। हुन्छ नि चोक्टा ल्याम्टा भन्छ नि, हो त्यस्तै हुन्छ, केही रहँदैन। पात फुट्दा सब त्यो अन्डा फुटे जस्तै प्याट्ट फुट्छ होला यहाँदेखि आफ्नो शरीर। हट, म यहाँदेखि त जान्न, म फर्केँ। ओ सन्तोष सर, हेलो, सुन्दैन फेरि हो त्यति पर। आमामामामामा, ए ए ए ए, म फर्क्यो। मान्छे सुने कस्तो टुई टुई गएको यार हिँड्दै। म चाहिँ गइनँ, केटाहरू झन् डरले आउनै सकेन। विक्रम त डरले आउनु सकेन कि क्या हो? केटाहरू यहाँसम्म चाहिँ दसौँ दसौँ दुःख गरेर आइपुग्यो है, दुःखले चाहिँ आइपुग्यो केटाहरू यहाँसम्म। अब यहाँदेखि उता चाहिँ जाने सम्भावना छैन।
म सक्दिनँ जानु उता। लामो पुल, एसियाको सबैभन्दा लामो पुल चाहिँ रहेछ यो। अर्कोमा चाहिँ सायद यो माथिको हो कि तल कुस्माको हो, त्योलाई गनिँदो रहेछ। अर्कोमा चाहिँ झन् अझै भनेपछि योभन्दा पनि अझै अर्को भनेपछि कति अर्को होला है भगवान्, रिङ्गटै छुट्ने। हट। बल्ल बल्ल आधी बाटोसम्म चाहिँ फर्क्यौँ, डरले थरथर काम्दै। आमा र बुवा आउँदै हुनुहुन्छ। आमा बुवा डर लाग्दैन हजुरहरूलाई?
हामीलाई बाबु तपाईँलाई बोकेर पनि लान सक्छु मैले त।
अँ नाइ
हेर्न आउनु भएको कि घुम्न आउनु भएको?
हामी घुम्न आएको यहीँ माथितिर घर हो।
ए हो
ल हिँड्नु सक्नुहुन्छ यहाँ?
मजाले हिँड्छ, हजुरलाई बोकेर लैजाउनु पनि लगिदिन्छु।
कति वर्ष पुग्नु भयो?
73।
73।
73 वर्षको बा आमा,
आमामा डर, अनि सुरु सुरुमा डर लागेन बुवा?
हामीलाई त रिङ्गटा लागिसक्यो।
आमा 71 वर्ष भइन्, म 73 वर्ष भएँ।
अँ सुरु सुरुमा डर लागेन बुवा?
लागेन बाबु, म उ त्यो घाँस जम्मै काट्ने मान्छे हो पहिला, अनि के पो यहाँ डर लाग्दो
यो डाँडाको
यो भिरको
आउँछ। ऊ त्यो सबै काट्न सक्छु मैले।
ओ यो
भिरको
ऊ त्यहाँबाट ओर्लेर त्यो
त्यसो नगर्नु बुवा,
होइन, केही नलागिकन पाइनुहुन्छ।
केही नि यत्तिकै गएर काट्नु सक्छु।
ए त्यसो नगर्नु बुवा, त्यसो नगर्नु।
कडा मान्छे। ल बिस्तारो घुम्नु।
कहाँबाट आउनुभयो?
हामी पूर्वबाट,
हामी इटहरी,
पूर्व कहाँ?
पूर्व इटरीबाट आएको।
इटहरी
इटहरी।
हजुर।
हजुर हजुर, तपाईँहरूको गाउँठाउँ घुम्न आएको। हामी त डर लाग्यो ऊ त्यहाँ आधीदेखि जानु।
म नि गएछु गाडी गाडीमा इटहरी घुम्नु।
ल हो।
इटहरी बजारबाट इटहरी भएरै बेलमारी
ए
वा यस्तो राम्रो ठाउँ पारी देखिराख्नु भएको होला र एसियाकै सबैभन्दा लामो पुल बागलुङमा रहेको र अर्को पनि त्यस्तै अर्को छ र पछाडिको सिन देखिराख्नु भएको होला, यस्तो राम्रो यस्तो राम्रो देखिन्छ।
गएछु होइन।
तर राम्रो पुल राम्रो ठाउँ भन्दैमा फेरि यहाँनिर फर्स्ट टाइम चढ्नलाई त एकदमै मुटु कसेरै चढ्नुपर्छ यो पुलमा। उहाँहरू दाईहरू त कमन भइसक्यो, उहाँहरू हिँडिराख्नु भएको छ। हाम्रो एकजना साथी विक्रम चाहिँ आउन सकेन, ऊ हिँड्नै सकेन, पुलमै चढ्न सकेन। म चाहिँ लगभग यो पुलको आधीसम्म जसो तसो यस्तो छेउ समाउँदै समाउँदै आइपुगेँ। अब त आइपुगेँ, नजिकै आइपुगेँ। जस त्यहाँ पुगेर आउँदाखेरि यस्तो फिल भयो कि त्यो तल चढ्दाखेरि डर लाग्दाखेरि हात खुट्टा कसरी काम छ भन्ने कुरा चाहिँ एकचोटि यहाँ आएपछि थाहा हुँदो रहेछ। अहिले चाहिँ म यता यो पुल तरेर आइसकेँ र यो पुल यही हो। यहाँदेखि पारी कहाँ पारी गाउँ हेर्नु होला एकचोटि, यी टाढो। र यो पुलको लम्बाइ चाहिँ यहाँनिर लेख्नु भएको छ, स्वागतम गण्डकी स्वर्णिम झुला होइन, बागलुङ नगरपालिका। र यो पुलको लम्बाइ चाहिँ ठ्याक्कै भन्नुपर्दा यी 576 मिटर भनेको चाहिँ आधा किलोमिटरभन्दा पनि लामो पुल,
पुलको नाम गोल्डन ब्रिज,
गोल्डन ब्रिज हो यो पुलको नाम चाहिँ।
उतापट्टि
ए यहाँ लेखिएको रहेछ welcome to Gandaki golden bridge भनेर यहाँ लेखिएको रहेछ। यो पुलको नाम चाहिँ त्यो राख्नु भएको रहेछ। अब म लगभग लगभग कहाँसम्म पुगेँ भन्नुहुन्छ भने यो परको यहाँ सानो मान्छे देखिराख्नु भएको छ, त्यहाँसम्म चाहिँ म पुगेँ। अनि त्यहाँदेखि म फर्केँ, यहाँदेखि उता जान सकिनँ म। अनि अब त्यो पारीको गाउँ यहाँसम्म छ, त्यो चाहिँ पर्वत जिल्ला पर्दो रहेछ, अदुवाबारी हो।
अदुवाबारी।
अनि अब हेर्नु त वारीदेखि पुल हेरिएको पुल पारी कहाँ जोडेको देखिँदैन क्या, त्यति लामो पुल छ। र अर्को पनि त्यस्तै छ। म आधीसम्म पुग्दाखेरि फर्स्ट टाइम चाहिँ अब यहाँ मैले आधीसम्म जान आँट गरेँ, यस्तो छेउमा समाउँदै समाउँदै। हाम्रो एकजना सर यहाँ विक्रम सर चाहिँ यतै बस्यो। तपाईँ चाहिँ किन नजानु भएको अरे?
म यो हेर्दै रिगटा चलो, म यस्तो अग्लो पुलमा कहिले पनि हिँडेको छुइनँ होइन। यस्तो हेरेको त आमामामामामामामा ल भयो, त्यहीँ लड्ने जस्तो भयो म। त्यही कारणले म जाँदिनँ, भयो भयो भयो, म हिँड्नु छैन। बरु यो पुलबाट हिँड्नुभन्दा उताबाट घुमेर गएर उता रोडै रोड हिँड्छु, बरु 1 घन्टाको बाटो होस् 2 घन्टाको बाटो होस् होइन। यहाँबाट 3 मिनटमा पुग्छ होला, ए 5 मिनटमा पुग्छ होला लगभग होइन।
5 मिनट कहाँ पुग्छ? आधी घन्टा,
आधी घन्टा लाग्छ।
आधी घन्टा लाग्दैन, त्यस्तै 20 मिनट समथिङ त्यस्तै लाग्छ, लामो छ।
म चाहिँ जाँदिनँ।